सेवारो आदाङबा आदाङबासे। अहिले चाहिँ म हाम्रो स्थानमा रहेको मन्दिरमा किरात सृजङ्गा लिपि सिक्न जाँदैछु र यसमा धेरै विवादीय पक्षहरू भएको छ सामाजिक सञ्जालमा। तर यो कुराहरू मैले सिक्दै गर्दा र यो कुरालाई बुझ्दै जाँदा र यो बारेमा आउने दिनहरूमा मैले अध्ययन गरेर तपाईँहरूलाई यसको बारेमा भन्ने एउटा प्रयास गर्नेछु। अहिले चाहिँ मलाई सिक्न दिनुहोस्। तपाईँहरूको प्रतिक्रिया, तपाईँहरूको सोच विचारलाई सधैँ सम्मान र सधैँ आत्मसात गरेर अघि बढ्नेछु। त्यो यो सिकौँ, सिकाउँ र अगाडि बढौँ। किरात आफैमा एउटा सभ्यता हो। यो सभ्यता एक पात्र र एक व्यक्तिबाट सिर्जना भएको होइन। यो कुरालाई मनन गर्नुहोस्, सधैँ खुसी रहनुहोस्। Love you all. यो बाटो हुँदै जानुपर्ने हुन्छ। अहिले चाहिँ म मन्दिर आइसकेको छु अनि यहाँको दृश्य चाहिँ अहिले यस्तो छ। अनि त्यसपछि मैले सरसफाइहरू गरेँ अनि सरसफाइ गरिसकेर चाहिँ चेयरहरूलाई व्यवस्थित रूपमा मिलाएँ। सबैको डेकोरेसन भइसकेको छ। अब पढ्न लागेको।
अ एक सौ एक।
अनि?
अ उक्सु उ।
अ उक्सु। अ आमा आ।
अ आमा आ। अ एक सौ इ। अ एक सौ इ।
गर्छु, मै गर्छु, मै गर्छु। अ।
अ,
अ आमा आ। अ इक्सु इ। अ उक्सु उ। अ एतु ए। अ ऐनु ऐ। अ तुम्बो ओ। अ तुम्बो औ। अ पेचा ए। नुगेन।
के हो, आउँदै काम छ त।
लु लेख न, प्र्याक्टिस गर न त अनि।
मलाई आउँदैन हौ।
हामी सिक्नु आएको होइन त?
अन्त?
यस्तो लेख है। यो भनेको
रुमाइना हेर, तिम्रो खानेकुरा।
अ, लु, औ, लेख, औ। अ, अनि लेख, अ आमा आ। वा, अ भन। अ। अ आमा। अ इक्सु इ।
अहिले चाहिँ सबलाई अगाडि ल्याएर लेखाउँदै, पढाउँदै, के ड्रइङहरू पनि सिकाउँदै, त्यसपछि गुरुजी आउनुभयो, हामीलाई पढाउनु भयो र हामीले फेरि पहिला पढेको कुराहरूलाई चाहिँ विस्तृत रूपमा पढ्यौँ, सिक्यौँ अनि सबै सामानहरू व्यवस्थित रूपमा थन्काएर म चाहिँ मन्दिरदेखि घर लागेँ। Thank you for watching, guys. Love you all.